ड्राइभर साथीहरूले खाने ठाउँ चाहिँ अनेक अनेक किसिमको चाहिँ छ यहाँनिर। यस्तो ठाउँमा नि पाउँछ। के पाउँछ यहाँ? चिया के पाउँदो रहेछ यहाँ? चिया कफी युनिक खालको छ होइन? के फ्रीमा बाँड्दै हो कि?
के खाने स्यान्डविच?
बाँडिहाल्छु नि।
स्यान्डविच खाने?
म त नखाने।
केही खान्न यार, के यार, बल्ल बल्ल भेटेको।
दोस्त मिल गया।
ल के खाने? चिसो सिसो के खाने?
यस्तो ठाउँमा पाउँदो रहेछ है।
गाड़ी देख करके रोके हैं भैया, गरम का गाड़ी आप देख करके रोके हैं।
मालूम नहीं है, मालूम नहीं था, वो बोल रहा था इधर ही फ्रेश में चल रहा है, अब मालूम नहीं है, हंसा में रोका मैं तो इधर सिगरेट लेने के लिए, मैं इसीलिए पूछा आपको।
हाँ?
तो मिल भी गया।
एउटा एक सिगरेट देऊ न हमको भी,
सिगरेट दो भाई।
लाइटर भी देऊ।
हाँ कलेजा।
तो मालूम है,
हाँ
वो तो है ही यार।
लेकिन ऐसा वो घर वो तो उम्मीद करते हैं ना घर वाले। बोले हम तो एक चाय, हम तो
एक चाय दे दो।
चाय बनाओ, चाय में सिगरेट
हंसी मजाक कर लेते हैं, चलता है, क्यों तो सही है ना।
सीधै बोलता है ऐसा।
हाँ ये देख मेरा दोस्त सिगरेट पी रहा अभी।
कफी, चाय कफी मिलता है इधर।
हाँ, इधर आओ बोल तो सपोर्ट करो भाई, कोई वीडियो को सपोर्ट करो, लाइक करो।
हाँ इधर आओ, इधर ऐसा ऐसा। हाँ, ऐसा जगह में मिलता है।
शुगर तेज चाहिए नॉर्मल?
सही है।
नॉर्मल चाहिए भाई मेरे को भी दो।
क्या आनन्द छ यहाँनिर ठुलो पार्किङमा।
गरम को काटने को गरम ही चाहिए ना,
वो तो गर्म चाहिए, बिल्कुल सही बात है।
लोहा को काटने को लोहा ही चाहिए, गरम काटने के लिए गरम ही ठीक है।
लोहा चाहिए,
बात तो सही है।
बात तो सही है। ये तो पैक वाला सबको मालूम है,
खत खत
केही खाऊँ न दाइ यार, के यार स्यान्डविच यसो हानौँ न, के हो यार यो त भएन।
केटीएस वाला सब मालूम है।
एक स्यान्डविच बना त यार उसको।
खानु त तपाईँ खानु स्यान्डविच।
ए तपाईँलाई डबल अन्डा डाल के बनाऊ। अच्छा
अच्छा खाउँ त होइन।
आप ब्रेक मारे ना ऐसे ओवरटेक
चिया यस्तो ठाउँमा चिया के भन्छ यो होटल भन्छ के भन्छ?
तभी बुफिया
बुफिया
ए नेपाली ढाबा बोलो,
नेपाली ढाबा।
यूपी का है, बिहार का है,
बोलता नेपाली ढाबा, राजस्थान।
राजस्थान। यार उधर तो बहुत ऊँट चढ़ता है यार, उधर भी बहुत मिलता है ना ऊँट।
ऊँट है ना उधर, मेला लगता है, मेला बहुत।
उसको ड्राइवर रखो ऊँट को, मेरे को राजस्थान में लेके जाएगा।
हाँ।
बस खाने को दो।
गलत है, गलत है।
हाँ क्या
नहीं आलू है, बनाएगा, मुश्किल नहीं
43 भने नि यो।
यो 43।
है।
पानीको व्यवस्था यसरी राखेर रहेछ।
बजा बजा करके दिखा दो हाथ से।
पानीको व्यवस्था यो चाहिँ साथीहरू हेर्दाखेरि पाल जस्तो देखिन्छ होइन, यहाँनिर पानी राखेको छ यो भित्रै बालुवाघारीमा ट्याक्क पानी आइ। पानी स्टक गर्ने तरिका नि यो किसिमको छ। यो काम चलाउ सरकारको है। हेर्दाखेरि अनौठो देख्नुहुन्छ तपाईँहरूले होइन। यो पानी हेर्नु नि, के यो तिरपाल हो कि के हो? यहाँ पानी छ यहाँभित्र। अनि यो पानी फाल्यो अनि यो के अरे बटालेर पोका पारेर सार्न नि मिल्यो। यो किसिमको चाहिँ छ यहाँनिर। तपाईँहरूले देख्नु भएको थियो कि थिएन यस्तो खालको? मेरो गाडी उता पार्किङ गरेर राखेको छु यहाँनिर। जुन पेट्रोल स्टेसन रेस्टुरेन्ट खोजेर मिल गया, मिल गया, लेके चलो, मुश्किल नहीं है। रास्ता में मिला है ना, किसी को जेब नहीं छीना। ओ हेलो हेलो, हजुर त ल हुन्छ। आलु पालक और भेन्डी, आलु पालक और भेन्डी। देऊ भेन्डी, देऊ भेन्डी न आलु पालक देऊ,
आलू पालक दे
रोटी देऊ, रोटी। यो होटलको चाहिँ एकदम डेकोरेसन चाहिँ राम्रो गरेर रहेछ है, माथि सिलिङतिर नि भर्खर खोलेर रहेछ क्या नयाँ। डेकोरेसन चाहिँ एकदम राम्रो लाग्यो। मान्छे नि नआउँदो रहेछ, एकदम सुनसान छ। एकजना भाइ आएर रहेछ, कोही छैन यहाँ। नि के हो, म एक्लैलाई हो क्या होटल? यतिखेर चाहिँ म एक्लै रहेको छु र जुन साथीहरू चाहिँ अगाडि कटिसके, जुन यो दमामबाट रियाद जाने हाइवेमा चाहिँ यतिखेर म छु र यहाँ चाहिँ बाटो एकदमै बिजी हुने गर्थ्यो। आज चाहिँ किन हो एकदम खुल्ला खुल्ला छ होइन, त्यति भिडभाड छैन यो बाटो। र लोड चाहिँ डेलिभरी गर्नुपर्ने चाहिँ मैले लगभग 350 किलोमिटर चाहिँ छ। बिहानै लोड गरेर म 6, 6:30मा हिँडेको थिएँ र यतिखेर चाहिँ म लगभग 200 पुग्न पुग चाहिँ 200 किलोमिटर चाहिँ पुग्न पुग हिँडिसकेको छु, किनभने लोड पनि हेभी छ नि त, त्यही भएको कारणले गाडीले तानिरहेको छैन। र अधिकांश बाटोमा चाहिँ यो हाइवेतिर साउदी अरेबियाको प्रायः जस्तो बाटोको चाहिँ स्पिड लिमिट हेभी ट्रकको 80को स्पिड हुन्छ। त्योभन्दा माथि गयो भने ट्राफिक भाइलेसन आउँछ अटोमेटिक, जुन ठाउँ ठाउँमा चाहिँ क्यामेरा राखेको हुन्छ। अनि त्यही भएको कारणले अलिकति कुदाउन नि मिल्दैन यो हेभीहरू। र सानो गाडीको त मुस्किल छैन, 120को स्पिड हुन्छ। जुन तपाईँले देखिरहनु भएको छ अगाडि, यो चाहिँ 3 लाइनको बाटो छ, जुन हेभीको लागि चाहिँ एलाउड छैन माथिल्लो ट्र्याकमा जानलाई। जुन हेभी ट्रकहरू चाहिँ यो छ नि, यो लेफ्ट साइडको सिधा मात्रै हिँड्न पाइयो, अगाडि जान पाइएन। र यहाँको सिस्टम यस्तो छ। म बिहानै हिँडेको, कुनै कतै यहाँनिर होटल भेट्यो भने, होटल रेस्टुरेन्ट अथवा पेट्रोल पम्प कतै भेट्यो भने चाहिँ रोकेर खाजा खाने अथवा खाना खाने चाहिँ मैले निर्णय गरेको छु। हेरौँ अगाडि कहाँसम्म रहेछ होइन, अनि त्यहाँबाट कहाँनिर रहेछ पेट्रोल स्टेसन, त्यहाँनिर रोकेर अनि खानासाना खाएर लाग्नेछु। एक्लै भएको कारणले गर्दाखेरि झ्याउ लागिरहेको छ हिँड्न पनि, बाटो पनि एकदम खुल्ला खुल्ला छ यहाँनिर र गाडी नै धेरै कुदाउन मिलिरहेको छैन। लोड ओभर 40-45 टन त होला लगभग, यति नै छ भन्ने चाहिँ मलाई यकिन छैन। त्यही 40-45 चाहिँ अनुमान गरिरहेको छु मैले, किनभने गाडीले तानिरहेको छैन र सक्दो कोसिस गर्दैछु म अगाडि बढ्नको निमित्त। यो जुन साइड साइडमा देखिरहनु भएको छ घाँस एकदमै हरियाली, मरुभूमिमा चाहिँ यो घाँस एकदमै पलाइरहेको छ। साइड साइडमा तपाईँहरूले देख्नुभयो कि भएन, र आँखाले हेर्दा चाहिँ देखिरहेको छ, एकदमै रमाइलो लागेको छ यो हरियाली घाँसले गर्दाखेरि। यस्तो यो फिल्टरले चाहिँ फिल्टर गरेर बालुवा छिर्न नदिने रहेछ है। यो फिल्टरमा अड्केको हुँदैन?
के अस्ति डिजल हालेको।
यो त बालुवै छ यार, गेडै छ है। कसरी खोल्ने त? हातले खोल्दैन, यो झर्दैन। पहिला यो खोली हेर्नु न।
टाइट गर्नु।
चुच्चो रहेछ यो चुच्चो, अर्कोतिर घुमाउनु पर्छ। चुच्चो चुच्चो, फुटाउँछ, नगर्नु न। खुल्यो, स्वाट्टै आउँछ होला है डिजल। बालुवा होइन रहेछ, लेदो रहेछ, लेदो। पानी पो रहेछ त नि।
पानी छ, पानी छ।
पानी छ यार, अझै फाल्नु, अझै।
न भयो।
गाडी त बन्द भएको छैन नि,
बन्द छैन।
अझै फालिदिनु त्यो पानी पानी आछ।
त्यति आउँछ छैन।
जोस मेकानिकको काम आफैले गरिन्छ शान्तिनो होइन। साउदी अरेबियाको प्रत्येक स्टेसन, पेट्रोल स्टेसन पछाडि चाहिँ पार्किङ हुन्छ यसरी ठुलो गाडीहरूको। अगाडिपट्टि चाहिँ सानो गाडी अनि यो पछाडिपट्टि चाहिँ ठुलो गाडीको पार्किङ जहाँ पनि हुन्छ यहाँनिर सबै ठुलो गाडीको पार्किङ यहाँनिर देख्न सक्नुहुनेछ। मेरो गाडी पनि उ त्यहाँनिर छ। मेरो गाडी भन्नाले मैले चलाउने गाडी। र अगाडिपट्टि चाहिँ सानो गाडीको पार्किङ हुन्छ, पछाडिपट्टि चाहिँ प्रत्येक पेट्रोल पम्पमा चाहिँ हुने गर्दछ यसरी। यो गाडी चाहिँ एकदमै अनसाइज भएको कारणले गर्दा जहाँ पाए त्यही पार्किङ पनि अट्दैन कि, अनि अनसाइज भएर चाहिँ एकदम यो विचार गरेर एकदम दिमाग लगाएर मात्रै छिराउनु पर्यो। ल हेर, अरू गाडी उता आधा निस्किएको छ, यो बाहिरै निस्किसकेको छ। अनि भनिसकेपछि यो सायद ट्राफिक आयो भने भाइलेसन दिन्छ कि भन्ने जस्तो लागिरहेछ। यतिको त नदेला। जुन खाना खानाको लागि चाहिँ मैले रोकेको यहाँनिर, यो चाहिँ जुन दमामदेखि रियाद जाने हाइवेमा छु, दमामदेखि रियादको हाइवे रोडमा छु र यहाँनिर बिचमा छु म, मध्य भागमा छु। 250 किलोमिटर, रियाद पनि 250 किलोमिटर छ र त्यसै गरी दमाम पनि 250 किलोमिटर। र म चाहिँ यहाँनिर एक्लै छु, खाना खानको लागि चाहिँ मैले रोकिरहेको छु है त। साउदी अरबमा पनि मैले यो इलेक्ट्रिक चार्जिङ स्टेसन चाहिँ मैले देखेँ है। यो के अरे प्रायः जस्तो मैले देखाएको थिएन काहीँ पनि, यो पहिलोचोटि मैले यो चार्जिङ स्टेसन चाहिँ मैले देखेँ र यहाँ चालु चाहिँ छैन रहेछ। साउदीमा पनि इलेक्ट्रिक गाडीहरू रहेछ भन्ने कुरा यहाँबाट थाहा भयो।